नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हंगामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो।
बुढी यता हेर न, के तिमीलाई एउटा कुरा सोध्छु ल।
सोध।
विद्या र धनमा रोज्नु पर्यो भने तिमी कुनलाई रोज्छौ एकचोटि हेर त।
त्यो दुइटाले छोडेर तिमीलाई रोज्छु।
मलाई? हे तेरिका, त्यो दुइटामा एउटालाई रोज्नु पर्यो नि, केलाई रोज्छु त्यो मलाई भन न के।
अब विद्या आर्जन गर्नलाई धनै चाहिन्छ। यो बुढेसकालमा त्यो विद्याको के काम? म त धनै रोज्छु।
गाला घाट ल्याउ त। ठिक भनिस् तैँले, तर यो पैसा चाहिँ कसरी कमाउने म सोचिरहेको छु कि।
हो त। अब तिम्रो दिमागभित्र केही मलिलो हलिलो कुरा भइदिए त कपाल उम्रिन्थ्यो नि, कपाल त उम्रिएको छैन। अब तै पनि त्यो सोचेर पैसा आउने हो र? सोचेर पैसा आउने भए त देशभरिका अल्छी मान्छेहरू सब धनी भइसक्थे।
अब धन कमाउनलाई पहिला आइडिया सोच्नु पर्यो नि, म आइडिया सोच्दैछु। अब मान्छेसँग धन हुने भनेको दसैँको बेला हो। अब कतिले खसी बेचेर कमाए, कतिले टिका लाएर पैसा कमाए, अब कतिलाई चाहिँ दसैँ मनाउन विदेशबाट पैसा पठाएर शुद्ध कमाए ल। त्यही भएर आजभोलि गाउँका मान्छेसँग पैसै पैसा छ, तर त्यो पैसा चाहिँ फुत्काउने चाहिँ कसरी होला त बुढी?
तिमी सोच्दै गर, म चाहिँ जान्छु।
आज इमाडोल भन्ने गाउँमा समाजसेवीहरूलाई सम्मान कार्यक्रम गरियो। समाजसेवी रामप्रसाद लगायत 70 जनालाई सम्मान गरियो। वाह वाह। सम्मान पाउनेमा सुश्री रेखा श्रेष्ठ, गोवर्धन खड्का, प्रदीप सिंह थापा, मनराम केसी, गोविन्द दुलाल, गमला केसी, मखन खत्री, प्रहलाद थापा, विनोद केसी, अबै ज्योति थापा। ओ कतिले पाएको रहेछ नि भाइ? होइन, यो सम्मान भन्ने पनि कति सस्तो भएको, एउटै गाउँको 70 70 जनालाई सम्मान गर्ने होइन? त्यो गाउँको जनसङ्ख्या चाहिँ कति रहेछ भने भए भरको सबैले सम्मान गर्ने क्या हो? थुक्क। आजभोलि सम्मान पाउनलाई केही गर्नै पर्दैन, जम्मा एउटा काम गरे पुग्छ। त्यो सम्मान आयोजकलाई अलिअलि चन्दा डोनेसन दिएपछि त्यतिकै सम्मान हुन्छ। त्यसरी सम्मान पनि लिने हो? फुक्क लाज नभएका के भन्ने बाबा। म पनि यी गाउँलेहरूसँग पैसा लिँदै सम्मान कार्यक्रम गरौँ कि क्या हो? ए बुढी, ए अनुहार नपरे बुढी, आउन छिटो, यहाँ आऊ, आउन भने के? ए बुढी यहाँ आउन, यहाँ आऊ, यहाँ आऊ त,
के भयो? किन घोक्रो सुकाएको?
अलि नजिक आऊ न।
छि छि छि, के हो भन न।
अब हामीले के गर्नु पर्यो नि बुढी, यी गाउँलेहरूसँग पैसा लिने होइन, अनि सम्मान गर्ने।
अँ अँ
जसले धेरै पैसा दिन्छ उसलाई राम्रो सम्मान गर्ने, जसले थोरै दिन्छ उसलाई थोरै सम्मान गर्ने। बुझ्यौ कस्तो लाग्यो मेरो आइडिया?
तिम्रो टाउको जस्तो लाग्यो। नचाहिँदो काम गर्दा गाउँले लहट लाने फेरि।
कसले लहट्ने? जसले लहट्न खोज्छ त्यसलाई च्याप्प समातेर सम्मान गरिदिने, अन्त खुसी भइहाल्छ नि। हेर बुढी, सम्मान भने यस्तो चिज हो जसलाई त्यो मक्ख पर्छ, त्यस्तो चिज हो सम्मान। अब सम्मान त सबलाई चाहिन्छ।
तिमीले भनेको कुरा पनि ठिक हो बुढा। जसले विरोध गर्छ उसलाई सम्मान गरिदियो, ए नत्र गाउँले सबैले सम्मान गरिदियो भइगयो नि।
के कुरा गरे तिमीले? कहाँ गाउँले सबैलाई सम्मान गर्ने? जसले दिन्छ यो त्यसलाई गर्ने हो सम्मान, बुझ्यौ?
ए शिवशङ्कर, डेन्जरले त गाउँमा राम्रो काम गर्न लागेको छ त,
हजुर, कस्तो राम्रो काम हजुर।
राम्रो राम्रो मान्छेलाई सम्मान गर्दैछ रे।
अरे हजुर, यो त गलत हुन्छ हजुर। त्यसले पक्कै पनि यो नगर प्रमुख मेयरलाई सम्मान गर्न खोजेको होला हजुर। अरे हजुर, मेयर कस्तो हजुरलाई थाहा छ कि छैन हजुर? त्यो त बहुत ठुलो भ्रष्टाचारी मान्छे हजुर। अस्ति भर्खर माथि तपाईँलाई मैले भिडियोमा देखाएको होइन? अरे हजुर, त्यसलाई सम्मान गर्यो भने हाम्रो नाक कान गिरी सबै काटिन्छ हजुर, हामी बर्बाद हुन्छौँ हजुर। अरे हजुर, शिवशङ्करको आइडिया देशै खाइदिया। हाम्रो पिताजी हजुर आइडियाको मास्टर, हामी हेड मास्टर। यो सम्मान पक्कै पनि हजुरले खानुपर्छ हजुर।
किन काटेका कुखुरा छटपटे छटपट्यो भने त राम्रै कुराको लागि रहेछ त।
अरे हजुर, अनुहार नराम्रो छ हजुर, कुरा नराम्रो गर्दिनँ हजुर।
हंगामा भो, हंगामा भो।
ए भनेपछि तपाईँहरूले सम्मान समारोह गर्न लाग्नु भयो?
होइन, सम्मान समारोह होइन, भव्य सम्मान समारोह होइन त बुढी।
हजुर, अनि हजुरले चाहिँ त्यो सम्मान समारोहमा प्रमुख अतिथिको भूमिका चाहिँ निभाइदिनु पर्यो है हजुर।
यो प्रमुख अतिथि चाहिँ अरू कसैलाई राख्नु होला। अब हेर्नुहोस्, देशभरिका महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाहरूमध्ये नमुना नगरपालिका यो हंगामा नगरपालिकाको मेयर ढुक्क प्रसादले एकदम नमुना काम गरेका छ। उहाँबाट अरू मेयरले नि सिक्नु होला भनेर एउटा सम्मान चाहिँ गर्दै हुन्थ्यो। अब त्यो सम्मान गरे बापत मैले के सहयोग गर्नुपर्छ त्यो चाहिँ भन्नुहोस् न।
अब सहयोग त हजुरले गर्नु पर्यो। अब हामी सहयोगको आशा राखेर हजुरको आएका छौँ।
अब सल्लाहले मलाई सम्मान गरे बापत म यो नगरपालिकाबाट यसो 20,000 जति व्यवस्था चाहिँ गरिदिन्छु, तर मैले सहयोग गरेको छ भनेर हल्ला चाहिँ नगरिदिनु होला है। अब आफै सम्मानित हुनलाई आफैले पैसा दिएर गरेछ भनेर अरूलाई थाहा हुनु भएन नि, फेरि फ्याट्ट भोलि पत्र पत्रिकामा आउँछ, विरोध गर्ने त्यस्तै हो, थाहा छँदैछ नि।
हुन्छ
हुन्छ हजुर, हुन्छ
अनि अर्को कुरा के भने नि, मलाई सम्मान गर्दाखेरि एउटा सानो मायाको चिनो जस्तो केही बनाएर भए नि यसलाई नि एउटा दिनु होला, आश गरिरहेको छ।
हुन्छ हुन्छ नि होइन त?
हुन्छ
हुन्छ हजुर,
अनि एउटा कुरो थाहा छ कि छैन, अब हंगामा नगरपालिकाको मेयर भनेपछि सबैले इज्जत गर्छन्, प्रतीक्षा गर्छन्, त्यही भएर कार्यक्रम सुरु भएको 15 मिनटमा मात्रै म आइपुग्छु है।
हुन्छ हजुर, हुन्छ हुन्छ।
हुन्छ हजुर, हुन्छ हुन्छ
अब यो मैले सुरु गर्न लागेको होइन, हाम्रो माथिदेखि त्यही चलन छ नि, कोही 15 मिनटपछि, कोही आधा घन्टापछि, कोही 1 घन्टापछि, कोही त कार्यक्रम सकिएपछि नै आउने चलन छ नि होइन। सिको त एकैचोटि मेट्नु भएन नि होइन। अब हेर्नुहोस्, फेरि अर्को कुरा के भने नि, म त्यहाँ आउँछु नि, आउनासाथ स्टेजमा मलाई बोलाएर सम्मान गरिहाल्नुहोस्। उहाँ एकदम व्यस्त हुनुहुन्छ, व्यस्त मान्छे उहाँ, उहाँलाई फुर्सद छैन भनेर तपाईँले माइकबाट ट्याक्क भनिदिनुहोस्, म सम्मान लिन्छु, स्वाट्ट घुमेर गएर तपाईँको घरमा फत्त आउँछु, अनि त्यहीँ मजाले दिनभरि बसेर खाइपी गरौँला नि, हुन्न? अरू त्यस्तो त के होइन, मान्छेहरूको अगाडि अलिकति इज्जत चाहिँ गरिदिनु होला।
ल त्यो पनि भनिरहनु पर्छ त, भइहाल्छ नि हजुर। हुन्छ।
ए धम्मल, उहाँहरूको नाउँमा 20,000को चेक एउटा लेखिदिइहाल्नु।
ए रिते, रिते, एउटा सामान लिएको कति रुपियाँ हो?
किन? अब एकदमै ठुलो हाइलाइट हुने सम्मान हो भने चाहिँ 10,000, अब ठिक्क ठिक्कको हो भने चाहिँ जम्मा 7,000 पर्छ। अनि त्यो एकदमै सानो स्टेजमा जाने मायाको चिन्ह मात्रै लिने हो भने चाहिँ 5,000 सम्ममा हुन्छ।
ल ल, हामीलाई पनि एक एकवटा सामान राखिदिनु, हामी पैसाको जो गरेर आइहाल्छौँ।
जसरी नै राखिदिनु त्यहाँ फेरि।
ल ल, सिट सीमित छ, चाँडै गरेर आइहाल्नु होला।
नमस्कार हजुर।
नमस्कार।
नमस्कार अध्यक्षज्यू, डेन्जरजी नमस्कार हजुर।
ओए बुढी, देखिस् जङ्गी झुकेर नमस्ते गर्दैछ मलाई। कति राम्रो काम गर्दैछौँ हामी। ए नमस्ते नमस्ते हजुर।
नमस्कार नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार।
ठिक छ नि त?
हजुर हजुर। जङ्गी सर, हामी कुरो मिलाउँछु एकछिन। डेन्जर दाजु, अध्यक्षज्यू एकछिन हजुर, यहाँ आउनुहोस् न। बात के छ हजुर, तपाईँहरूले सम्मान गर्दै हुनुहुन्छ, बहुत खुसको बात हजुर, होइन? अब सम्मान गर्दा जस्तो पाए त्यस्तोलाई सम्मान गर्नु पनि मिलेन हजुर।
हुँदैन हुँदैन हुँदैन।
सम्मान गर्ने हैसियत हुनुपर्छ। जस्तो पाए त्यस्तोलाई सम्मान गर्दा हजुरको एउटा इज्जत, हाम्रो अध्यक्षज्यूको इज्जत सब माटीमा मिल्छ।
हो हो।
त्यसैले यो गाउँमा कसैलाई सम्मान गर्नुहुन्छ त बस एउटा हाम्रो जङ्गे साहेबलाई सम्मान गर्नुहोस्, तपाईँहरूको इज्जत पनि बढ्छ, प्रतिष्ठा पनि बढ्छ हजुर। ठुलो सम्मान हजुरहरूलाई पनि हुन्छ हजुर। हामीले आफ्नो मान्छे भएर भनेको छु।
हामी सल्लाह गर्दैछौँ कि
बस।
अनि नि एउटा कुरा के, अब त्यो सम्मान गर्नको लागि त अलिअलि खर्च त गर्नै पर्छ।
हजुर,
हामी खासमा त्यो खर्च गर्ने मान्छे चाहिँ खोजिरहेको छौँ क्या।
त्यसको चिन्ता नलिनुहोस्, हामी बात न भैया सबसे बडा रुपियाँ हामी मिलाउँछु हजुर। बस, धन्यवाद धन्यवाद। आउनुहोस् जङ्गी साहब, एउटा निवेदन गरौँ हजुर।
भन न।
बहुत ठुलो सम्मान कार्यक्रम छ, तर हल्का उहाँहरूलाई सहयोग गर्नुपर्ने हो।
ए भइहाल्छ नि।
ल हजुर, बस तपाईँहरूको काम हुने भयो। अरे हजुर, अनुहार नराम्रो छ, बात नराम्रो गर्दिनँ हजुर। काम पक्का हजुर। हाम्रो जङ्गेजीको बोली राइफलको गोली। नमस्कार हजुर, नमस्कार हजुर हजुर हजुर।
देखिस् त, हामीले जिन्दगीमा कति राम्रो काम गर्न लागेका छौँ। यो सम्मान भन्ने चिजै यस्तै हो। जङ्गे जस्तो मान्छेले मलाई झुकेर नमस्ते गरेन।
हो बुढा हो, जङ्गे जस्तो मान्छेले हामीलाई नमस्ते गरे नि पहिलोचोटि हो, जिन्दगीमा तिमीले राम्रो काम गरे नि पहिलोचोटि हो। जाउँ।
ओइ, ठुलो मान्छे अगाडि आएपछि सर्लको कुर्सी छोड्नुपर्छ कि पर्दैन? यहाँ सुन, तिमीहरूले सम्मान गर्न लागेका छौ रे, मलाई पनि सम्मान गर। टिकटक अवार्ड भनेर सम्मान गर्नु पर्यो।
हो त, टिकटक आमालाई एउटा अवार्ड त दिनै पर्छ।
तपाईँलाई हामीले सम्मान गरेपछि तपाईँले पनि हाम्रो लागि केही गर्नुपर्छ नि, थाहा छ कि थाहा छैन?
त्यस्तो कुरामा धन्न नमान्न, मैले तँलाई गर्नुपर्ने काम त गरिहाल्छु नि।
ए ल ल लेख्छु, ल ल लेखेँ।
अब एउटा टिकटक त बनाउनु परिहाल्यो, त यता हेरेर खिस्सा हाँस त, आइज नि यता।
अह हुँदैन, यो मेरो अफिस टाइम हो, अफिस टाइममा हुँदै हुँदैन।
ओइ रीति, मलाई पनि एउटा अवार्ड देऊ न। गाउँभरिको छुच्ची त मै हो, छुच्ची अवार्ड भनेर एउटा अवार्ड देऊ न।
ल ल जा, लेखिदिउँला नाम।
हंगामा भो, हंगामा भो।
ओइ केटी।
हजुर।
सम्मानको लागि कतिजना मान्छे आयो भन्नु त?
त्यो त कुरै गर्नु हुँदैन रामा, 21जना पुगिसक्यो।
21जना पुगिसक्यो?
अनि आमा, अहिले त जो हाम्रो घरको बाटो आउँछ नि त्यही नाम लेखाउन आएको जस्तो लाग्छ आमा। आमा हेर त, त्यहाँबाट दुईजना केटीहरू आइरहेछ, तिमी चुप्प लागेर बस है, म तिनीहरूलाई भुत्लाइहाल्छु।
ल ल। नमस्ते, सम्मानको लागि आउनुभएको हो तपाईँहरू?
हजुर।
ओरे ओरे, नाम के भन्नुहोस् त?
रेखा श्रेष्ठ।
रेखा श्रेष्ठ, लेखिहाल लेखिहाल। तपाईँको?
मेरो नाम चाहिँ खुसी रिजाल।
खुसी रिजाल, लेखिहाल लेखिहाल। ल, तपाईँहरूको नाम टिपियो होइन त? अब तपाईँलाई कत्रो सम्मान चाहिन्छ त्यही अनुसारको पैसा लिएर आउनुलाई है। हस् हस्, धन्यवाद।
नमस्ते।
खुल्यो छोरी खुल्यो, बन्द भएको भाग्य फटाक गरी खुल्यो।
23जना आमा।
23जना है, अर्को नै आउँदैछन् कि हेर त।
हेर केटा हो, बारम्बार यस्तो मौका आउँदै आउँदैन। जसरी हुन्छ जहाँबाट हुन्छ पैसा जुटाएर यो सम्मान चाहिँ लिनै पर्छ।
तर पैसा चाहिँ कहाँबाट जुटाउने त?
साम दाम दण्डभेद जे गरेर भए नि पैसा जम्मा गर्ने अनि सम्मान लिने।
ए बुढा, अब गाउँमा कसलाई सम्मान गर्ने हो, कार्यक्रमको रूपरेखा के कस्तो हुन्छ त्यसो पो तयार गर्नु परेन भने?
पर्यो।
अनि
अब आम्दानीको हिसाब किताब पनि गर्नु पर्यो छोरी।
पर्यो त्यो त।
अनि सामान थाप्नलाई तिमीसँग सम्पर्क गर्न को को आयो त?
अब बुझ्नलाई भनेर त धेरै आइसके, मैले लाग्ने खर्च जति सबै भनेर पठाइदिएको छु, लिएर आउँछु भनेर गएको छ।
सम्मान पाउन भनेपछि मान्छेहरू ज्यान फालेर आउँछन्। छोरी, सुरुमा 20,000 भन्ने, त्यहाँबाट अलिकति घटाइदिनु भन्यो भने 10,000 भन्ने, त्यहाँबाट नि अझै घटाउनु भने 5,000 भन्ने, अब अझै घटाइदिनु भन्यो भने 1000, 500, 200, 100मै पनि सम्मान गरिदिने। ल बुढी,
छि, 100 रुपियाँमा नि सम्मान गर्छ?
के भन्छ यो 100 रुपियाँ पैसा होइन?
बा, सम्मान त सबैलाई गर्ने, तर को कोलाई के के भनेर सम्मान गर्ने त?
त्यो मेयर ढुक्क प्रसादलाई चाहिँ देशको उत्कृष्ट मेयर भनेर सम्मान गर्ने, अनि त्यो जङ्गे छ नि त्यसलाई चाहिँ समाजसेवी भनेर पनि सम्मान गर्ने। त्यसपछि जो जो आउँछ एकवटा नाम दिएर सम्मान गरिदिने, खादा उडाइदिने, सकिहाल्यो।
ए बुढा, सम्मान त गर्ने, तर के कति खर्च लाग्छ त्यसको हिसाब किताब राख्नु परेन?
तिमी त्यसको टेन्सनै नगर न, कति नै लाग्ला र। एउटा खादा किन्ने हो, एउटा सम्मानपत्र छाप्ने हो। त्यही खादा ओढाइदिने, त्यो सम्मानपत्र जाने, अलि उता जाने, ए हजुर ल्याउनुहोस् त भन्ने, फेरि अर्कोलाई ओढाइदिने, फेरि त्योसँग ल्याउनुहोस् त हजुर भन्ने उता लगेर फेरि अर्कोलाई ओढाइदिने, फेरि त्यो पनि उता ल्याउनुहोस् त हजुर भन्ने, फेरि अर्कोलाई ओढाइदिने, फेरि ल्याउनुहोस् त हजुर भन्ने, अर्कोलाई ओढाइदिने। के हो
ए हुन त हो है। अब जति नै सम्मान पत्र दिए पनि फोटो खिचेर त्यही फेसबुकमा राख्ने हो क्या अरे।
अन्त?
अब मैले सम्मान पाएको भनेर मान्छे पछि देखाउँदा हिँड्न पनि भएन, ट्याक्क फोटो खिच्यो फेसबुकमा राखेँ, सबैले हेरि पनि हाल्छन्। हो, सम्मान गरेपछि फेर्ने भनेको उनीहरूकै त्यो फेसबुकको प्रोफाइल फोटो होइन त?
बा, सबैलाई सम्मान गरिसकेपछि म पनि एउटा फोटो खिच्छु है, प्रोफाइल पिक्चर चेन्ज गर्नु छ क्या।
हेर्दा हेर्दै सम्मान थाप्ने बेला आइसक्यो, तर पैसाको जोहो गरेको छैन। आफूलाई त्यो सम्मान थापेको टिकटक बनाउन कस्तो रहर छ। पैसा चाहिँ कहाँबाट जुटाउने होला? सोचनीय नै छ। यो मोबाइल बेचेर भए पनि सम्मान चाहिँ थाप्छु म, तर सम्मान थापेको टिकटक चाहिँ कसरी बनाउनु नि? कस्तो पिर भने।
ए हजुर, अनुहार नराम्रो छ, बात नराम्रो कहिले गर्दिनँ। के कुरो सुन्दैछु, गाउँभरिको सबै मान्छेहरूलाई 100 रुपियाँ, 200 रुपियाँ, 300, 400, 500, 1000 रुपियाँ लिएर यो डेन्जरले सब मान्छेलाई सम्मान गर्दैछ रे हजुर।
यो डेन्जरले पनि पैसा कमाउने बाटो मात्रै गर्यो। सम्मान भनेको छ पैसा उठाएको छ, सम्मान भनेको छ पैसा उठाएको छ।
बुढा, सम्मान गर्ने दिन पनि आइसक्यो, मलाई त डर डर लागेर यहाँसम्म आइसक्यो भने फेरि त्यो सम्मान थापेर उधार खाएर पैसा नदिकन भागे जस्तै गरी भाग्यो भने कहाँसम्म जाने?
के कुरा रे तिमीले? पैसा नतिर्नेलाई सम्मान गर्ने हो र हामीले?
अनि
पैसा नतिर्ने मान्छे त त्यहाँ नआए पनि बालै भएन नि।
अनि अनि
सबैभन्दा पहिले मेयर ढुक्क प्रसादलाई सम्मान गर्ने हो, त्यसपछि समाजसेवी त्यो जङ्गेलाई सम्मान गर्ने हो।
अँ
अब जङ्गे जस्तो मान्छेलाई त सम्मान गर्यो भनेर मान्छे त लाइनका लाइन आउनलाई के बेला हिँड्छ नि।
हो है।
अन्त
अस्ति क्या त हाम्रो दमनकोमा सप्ताह लाउँदा एउटा मान्छेले मञ्चबाट फलानुले त यति सहयोग गर्यो भनेर भनिदिएको थियो, त्यसपछि त पैसाको सहयोग गर्ने मान्छेको त पहिरो। हाम्रो सम्मान कार्यक्रममा ठ्याक्कै त्यस्तै हुन्छ ल, पिरै गर्नु पर्दैन। तर बुढो सम्मान गर्ने दिन भोलि आइसक्यो, आफू त यहाँ आत्तिएर मर्न लागिसक्यो, भोलि के गर्ने कसो गर्ने भनेर।
ल के हो?
ए बुढा, त्यो कार्यक्रम हुनुभन्दा अगाडि त्यो प्र्याक्टिस गर्छ नि, हामी पनि त्यही गरौँ न। एकछिन है, म खाता र त्यो सम्मान पत्र लिएर आउँछु। यो कसरी लाउने, कुन चाहिँ पहिला दिने, के गर्ने सिकाइदेऊ न।
ल पक्कै यो माइक हो, सम्झिनाले यो माइक हो।
ए यो माइक,
हंगामा नगरपालिकाका मेयर ढुक्क प्रसाद शर्मालाई महिला समूहको अध्यक्षले सम्मान गर्दै हुनुहुन्छ। ताली ताली बज्यो, ताली बजा। अब यो लगाइदिउ न, मलाई मेयर सम्झेर लगाइदिउ त, यो यस लगाइदिउ।
ए लगाइदिने लगाइदिने।
अनि यो देऊ न, यो पनि देऊ न, यो दिने।
ए यो ल।
अनि उता हेर्ने फोटो खिच्दै आउँछ त्यहाँ हाँस्ने। अनि छोरी तिमी चाहिँ पछि पछि जाने, मुसुक्क हाँसेर एकछिनलाई त्यो दिनु न भनेर यो मागेर ल्याउनु, बुझिस्?
ए बा, अनि यो खादा र यो सम्मान पत्र उनीहरूलाई दिएको एकैछिनमा फेरि हामीलाई नै फिर्ता दिन्छ नि त भने।
ए तेरिका, यहाँ चाहिँ तपाईँको नाम चाहिँ मिस्टेक भएछ, मिस्टेक भएको चाहिँ उता परेछ, म बेलुका घरमा ल्याइदिन्छु भनेर मागेर ल्याउने के कुरा बुझिस्?
ल ल बा, ल ल।
ल यो समात। अब त्यसपछि फेरि अब आउँदै हुनुहुन्छ जङ्गबहादुर कार्की, जोरदार ताली। अहिले चाहिँ पहिले ताली हो यो, यस्तो फेरि लगाइदेऊ न जङ्गी भाइ सन्जय, मलाई लगाइदेऊ।
ए यो पनि दिने होइन त, अब त मलाई आयो।
हो यो दिने, फेरि फोटो खिचे, फेरि हाँस्ने, त्यसपछि फेरि पछि पछि जाने, फेरि मुसुक्क हाँस्ने, फेरि एकछिन यो दिनुहोस् त भनेर फेरि ल्याउने, त्यसपछि फेरि दिने, फेरि जाने, लिने, फेरि अर्कोलाई दिने, फेरि ल्याउने, फेरि अर्कोलाई दिने, फेरि जाने, फेरि अर्कोलाई जाने। बुझिस् त?
बुझेँ बुढा बुझेँ,
अनुहारमा परे ल रिहर्सल यही हो। तिमीहरूले कुरा बुझ्यौ होइन त?
बुझेँ बुढा बुझेँ, मजाले बुझेँ। जे भयो भने महिला समूहको अध्यक्ष पो हो त।
महिला समूहको सचिव पो हो त।
म पनि महिला समूहको अध्यक्षको श्रीमान पो हो त, सचिवको बाउ पो हो त। लौ न बुढी, छोरी मान्छे आउने बेला भयो है। आजको कार्यक्रम एकदम भव्य र सभ्य बनाउनु पर्छ। को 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 नाम टिपेको छ तिनीहरूसँग पैसा लिने र यहाँ पठाइहाल्ने।
बुढा आजको दिन त धेरै त होइन, 1 लाख चाहिँ कमाइ हुन्छ ल।
आजको दिनमा होइन, एकछिनमा 1 लाख कमाइ हुन्छ। ओहो, गाउँले दाजुभाइ दिदीबहिनी सबै आइसक्नु भएछ त। आदरणीय गाउँले दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ मैले भन्ने कहिले हो? कोही त मान्छे कोही
त्यही त, के भयो? मान्छे त के चरा र मुसा सरी आउँदैन बा, के भयो?
या आमा, आजकलको मान्छेहरू खालि नेपाली टाइम नेपाली टाइम भन्छन् के, त्यही भएर अलि ढिलो आउँछन्। आउन त कन्फर्म आउँछ, हेर बा, चिन्ता नगर के।
कहिले आउँछन्? आउनुभयो बुढी, आउनुभयो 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 आउनुभयो, कार्यक्रम सुरु भइहाल्छ। आदरणीय गाउँले दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू आउनु अलिकति ढिलो भयो तर केही छैन। हाम्रो सचिवजीसँग जो जसले नाम टिपाउनु भएको छ हिसाब किताब यता मिलाएर अगाडि सम्मानमा आइहाल्नु होला।
हामी तपाईँको सम्मान थाप्न आएको होइन, बुझ्नुभयो?
होइन, के भने तपाईँले?
तपाईँहरूले सम्मानलाई पैसामा बिकाउँदै हुनुहुन्छ। सम्मान जस्तो चिजलाई कहिले पनि पैसामा बिकाउनु हुँदैन, बुझ्नुभयो?
गाउँभरिको मान्छेसँग पैसा उठाएर सम्मान गर्ने तिमीहरूले सम्मान गर्नलाई तिमीहरूको कुन हैसियत छ भन त?
तिमीहरूले सम्मानको अपमान गर्यौ, यस्तो काम कहिले नगर्नु।
होइन जङ्गी बाबु, यिनीहरूलाई पुलिस कहाँ बुझाउनु पर्छ, हो कि होइन? ल भन्नुहोस् त।
हो हो हो, समात समात, शिवशङ्कर पुलिसलाई फोन गर।
हस् हस् हस्, म गरिहाल्छु हजुर। हेलो, पुलिस प्रशासन।
ए पुलिस आउन नि अलिक बेर लाग्छ, यही उपलक्ष्यमा एउटा टिकटक बनाइहाल्नु है।
एक्सन।
सबैजना आइपुग्नु भएछ त। आदरणीय गाउँले दाजुभाइ दिदीबहिनीहरू, होइन यो चाहिँ मैले भन्ने कहिले हो? कहिले आउने हो गाउँले?
के भा, चरा मुसा एउटा पनि आउँदैन त।
त्यही त हो नि।
त्यही नेपाली टाइमतिर टाउको बिग्रियो।
दाइ तपाईँले पहिला चाहिँ एकदम स्माइलमा कि आदरणीय गाउँले दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार भनेर भन्ने मैले एकैचोटि चेन्ज
उहाँले त सिधोमा यहाँ आउनु पऱ्यो क्या त्यो क्यामेरा हो।
एकदम मैले त्यही
आदरणीय गाउँले दाजु, ल
तपाईँले पहिला स्माइल सबजना सिस्टर।
ल।